मै म के भन्न चाहन्छु भने कति अब हामीले गर्दै जाँदाखेरि कति कुराहरू गलत पनि भयो होला, कति कुराहरू जान्ने नहोला, तर त्यसका लागि सम्पूर्ण हाम्रो यहाँ स्थानीयवासीहरूकै सामु र तपाईँहरू यो कार्यक्रममा सहभागिता हुनु भइदिएको सम्पूर्णमा म माफ पनि माग्न चाहन्छु। त्यो चाहिँ के कारण छ भने हामीले यो कलभर्टको विषय केही कुराले गर्दा पनि अलिकति चर्चामा आयो। यो कलभर्ट भनेको चाहिँ कस्तो भएको थियो भने अब हाम्रो मेयर कोषबाट चाहिँ 5 लाख बजेट छुट्याइदिनु भएको थियो। त्यसमा पनि 4,45,000 हाम्रो कोषमा आयो। त्यसमा हामी स्थानीयले 1,84,000को चाहिँ बजेट हामी स्थानीयबाट श्रमदान गरेर पनि त्यसमा नपुगेर हामीले 1345 पनि उठाएको छौँ। अझै प्लस त्यसमा नपुगेकोमा हामीले ढुङ्गाहरू के कति हुन्छ हामीले त्यसमा श्रमदान पनि गरेको छौँ। तर अलिकति मलाई चित्त नबुझेको र लीला सरसँग टक्कर पर्नुको कारण चाहिँ उहाँले बिल दिनुभएको छैन। यदि हाम्रो यहाँ समितिमा लिएर दिनुभएको छ भने ठिक छ, उहाँहरूले दिनुभएको छ है भन्ने होस्। तर मैले चाहिँ उहाँलाई के भनेको भने हामीले एउटा भ्रष्टाचार मुक्त हो भनेर हाम्रो पार्टी श्रम संस्कृति पार्टी हिँडिराखेको छौँ भने हाम्रै पार्टीको हाम्रो भनौँ न अगुवाई श्रमदाताले त्यस्तो गर्छ भने हामीले आवाज उठाइएन भने त भोलि गएर यो पनि त कोहीकै सामु पुग्न सक्छ नि। त्यस्तो लागेको कारणले चाहिँ म उहाँसँग बारम्बार भनेको हो, तर उहाँले मलाई कुन दृष्टिले हेर्नुभयो त्यो मलाई थाहा भएन। मैले चाहिँ उहाँलाई धेरैचोटि भनेको छु, उहाँलाई बिल देखाउनु सबै म जस्तो हुँदैन। हाम्रो स्थानीयमा लिएर तपाईँले त्यो बिल चाहिँ हाम्रो स्थानीयमा लिएर एकचोटि सुनाइ गरिदिनु भन्दाखेरि उहाँले मौखिक सुनाइ गर्नुभयो, तर बिल चाहिँ ल्याउनु भएको छैन। अनि साथसाथै त्यो मुना सर उहाँ आउनु पनि भएन, आउनु पर्थ्यो। उहाँ मेयर हुनुहुन्छ भने आएर फेस गर्नु सक्नुपर्छ। मैले उहाँलाई पटक पटक भनेको छु र अहिले पनि भन्दैछु, यदि मैले भनेको गलत उहाँले सोच्नुहुन्छ र भन्नुहुन्छ भने आएर सबको सामुन्ने मलाई भन्नुहोस्, मैले भनेको गल्तीमा म झुक्न पनि तयार छु। तर उहाँले बिल जबसम्म ल्याउनुहुन्न, म हाम्रो मिडियाहरू पनि आउनुभएको छ, उहाँको तर्फबाट पनि भन्छु, किनभने फेस गर्नु जहाँ फेस गर्न सक्नुहुन्न उहाँमा केही न केही छ, किन फेस गर्नु सक्नुहुन्न त? यो भनेको त एउटा साधारण सानो काम हो, हाम्रो लागि ठुलो हो, उहाँको लागि सानो होला, तर फेस गर्न सक्नुपर्छ। र साथसाथै के भन्न चाहन्छु भने हाम्रो टोलमा अझै पनि विकासको कुराहरू धेरै छ। हामीले यतिले मात्रै हाम्रो लागि पुग्दैन, हामीले ड्रेन ल्याउनु छ। अझै पनि कति ठाउँमा बाढी पहिरो पस्छ, हरेक कुराहरू हुन्छ, तर हामीले यही कुरामा मात्रै बिट मार्न चाहिँ म चाहिँ चाहन्दिनँ। र स्थानीय तर्फबाट तपाईँहरूले पनि कुरा राखिदिनु होला, किनभने यो कुरा भनेको मैले एकजनाले मात्रै राखेर एकजनाले मात्रै बोलेर यो कुराले सम्भव छैन। म बोल्छु, एकछिन बोल्छु, भरे त्यो मेरो त कुरा त त्यो एकजनाले त बोलेको छ, उसले एकजनाले बोलेको के काम भन्ने हुन्छ। तर हामी सबैजना बहुमत भएर बोलियो भने यो कुराको लागि चाहिँ माथि पनि एउटा सुनाइ हुन्छ जस्तो लाग्छ। साथसाथै अब मैले सबै कुरा त अब मैले भनिराख्नु पर्दैन जस्तो लाग्छ र हाम्रो स्थानीयको तर्फबाट पनि केही कुरा होस् मेरो छरछिमेकी इष्टमित्रबाट भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु।
भनिसक्नु भएको छ, केही आफ्नो गाउँठाउँको समस्याहरू पनि राख्नुभयो होइन। अब केही उहाँहरूको आपसी काम गर्दै जाँदाखेरि त्यसलाई भोलि पर्सि बिस्तारै मिलाउनु पर्छ, यो कुराहरू पनि छ रहेछ। र मैले फेरि पनि भने यो कार्यक्रम विशेष गरी चाहिँ परिचयात्मक कार्यक्रम, भेटघाट कार्यक्रम, जबकि अब स्थानीय निर्वाचन नजिकिँदै गर्दाखेरि हामी श्रम संस्कृति पार्टीले चाहिँ हाम्रो तर्फबाट चाहिँ 84को मेयर पदको लागि चाहिँ धरान 4का निवर्तमान अध्यक्ष धनबहादुर सरलाई अगाडि सारेका छौँ। त्यसले गर्दाखेरि विशेष गरी यो कार्यक्रम तपाईँ स्थानीयहरूसँग नै उहाँलाई चाहिँ अलिकति नजिक बनाउने होइन, तपाईँको समस्याहरू हामी सुन्ने भनेरै हामीले यो आयोजना गरेका थियौँ। विशेष गरी तपाईँहरू हुनुहुन्छ स्थानीयवासीहरू र सर्वप्रथम फेरि पनि यहाँलाई म धन्यवाद दिन चाहन्छु। र मलाई अझै पनि याद छ तपाईँहरूको स्थानीयको निम्ति अथवा खैरेनीवासीको निम्ति यहाँ खानेपानीको ट्याङ्की पनि होइन हालसालै हाम्रो माननीय हर्क साम्पाङज्यूकै पालामा बनाइएको हो। पानी पनि वितरण गर्ने बेलामा चाहिँ लगभग उहाँले चाहिँ छोडिसक्नु भएको थियो र त्यसलाई चाहिँ निरन्तर लिएर हाम्रो काबा मेयरले तपाईँलाई खानेपानी वितरण गर्नुभयो त हामीले सामाजिक सञ्जाल मार्फत पनि हेरिरहेका छौँ। र अहिले रिसेन्टली मैले तपाईँको अगाडि यहाँ समस्या देखिरहेको छु, यो कलभर्टदेखि अलिकति मास्तिर चाहिँ तपाईँको ड्रेनले धेरै क्षति पुऱ्याएको रहेछ। त्यहाँका सम्बन्धित हामीले घरधनीहरूलाई पनि पहिचान गर्ने कोसिस गरिरहेका छौँ। उहाँलाई हामीले भनेको छौँ सकेसम्म हामीले त्यहाँ चाहिँ श्रमदान गरेर तारजाली लगाउने कि ढलाइ गर्ने भनेर कुराहरू अगाडि बढाइरहेका छौँ। तपाईँहरू को हुनुहुन्छ, यदि उपस्थित हुनुभएको छ भने हामीलाई अहिले सम्पर्क गर्नुहोला। त्यो एकदम जोखिमपूर्ण छ, त्यो चाहिँ तत्कालै बनाइ।
हाल्नुपर्ने अवस्था पनि छ त्यहाँ माथिल्लोपट्टि कसको घर हुनुहुन्छ, अहिले हामी एकछिन कार्यक्रमपछि भेटौँ होला। र फेरि पनि म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब कार्यक्रमलाई ढिला नगरिकन स्थानीयको तर्फबाट